यहाँ सबैलाई नमस्कार, म हुमहरि भट्टराई। विशेष गरेर हामीले मानव वन्यजन्तु सह अस्तित्व कायम गर्नका लागि समुदाय स्तरमा अहिले कस्ता खालका क्रियाकलापहरू भइरहेका छन्, निकुञ्ज भइसकेपछि बाघको सङ्ख्या पनि बढेको छ, त्यो सँगसँगै वन्यजन्तुबाट जोगिनका लागि समुदाय स्तरमा कस्ता खालका सचेतना र यहाँहरूको बानी व्यवहारमा कसरी परिवर्तन भइरहेको छ भनेर हामीले यो कार्यक्रम चाहिँ फिल्ड स्तरमै तपाईँहरूका अनुभव सुन्ने र सञ्चार माध्यमबाट यी कुराहरूलाई अगाडि लैजाने उद्देश्यले यो कार्यक्रम चाहिँ हामीले सुरु गरेका हौँ। धन्यवाद। म दोस्रो चरणको कार्यक्रम सुरु गर्छु। विशेष गरेर पछिल्लो अवस्थामा यो कार्यक्रमको आवश्यकता किन भयो, मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूले के कस्तो कठिनाइहरू छ, त्यो सँगसँगै मानव वन्यजन्तु सह अस्तित्व कायम गर्नलाई कस्तो खालको भूमिका खेल्नु पर्ला, नागरिकहरूको पनि आनी बानीमा कसरी परिवर्तन हुनु पर्ला भनेर हाम्रो युथ मिडिया हबबाट सरला सुवेदीजीलाई थोरै आफ्नो कुरा राखिदिनलाई अनुरोध गर्छु। त पछिल्लो अवस्थामा के कस्ता क्रियाकलाप भयो भने मानव वन्यजन्तु सह अस्तित्व कायममा सहयोग पुग्छ भन्ने विषयमा।
आज हामी यस मानव वन्यजन्तु सह अस्तित्व विषयक संरक्षण चौतारी कार्यक्रममा छौँ। यसरी सबैजना एकै ठाउँमा भेला हुँदा चाहिँ एकदमै खुसी लागेको छ होइन। पछिल्लो समय मानव वन्यजन्तु र मानव र वन्यजन्तु बिच चाहिँ एकदमै द्वन्द्व भएका विभिन्न घटनाहरू हामीले सुनिरहेका छौँ र हामीले रेडियो टिभीमा पनि समाचारहरू बनाएर लेखिरहेका छौँ। र हामीलाई चाहिँ के लाग्छ भनेपछि मानव र वन्यजन्तु बिचको सह अस्तित्व कायम राख्नको लागि चाहिँ एकदमै ग्रासरुटबाटै तल्लो स्तरबाट नै सबैमा जनचेतना फैलाउनुपर्छ। त्यसको लागि चाहिँ मध्यवर्ती क्षेत्रका स्थानीयहरूले चाहिँ विद्यालयमा अनि आफ्ना घरमा बालबालिकाहरूलाई हरेक आमा समूहहरूमा चाहिँ यो कुराको चाहिँ अब वन्यजन्तु जोगाउनलाई हामीले के गर्नुपर्छ, जस्तै वन्यजन्तु बाघहरू देखिने ठाउँमा चाहिँ हामीहरू खासै जानु भएन। हामीले त्यस्तो बाघहरूलाई मनपर्ने चिजहरू, घाँसहरू, त्यस्तो बाघहरूलाई मनपर्ने चाहिँ यस्तै बाख्राहरू चाहिँ हामीले जङ्गल वरिपरि त्यो निषेधित क्षेत्रमा चाहिँ लैजानु भएन। अनि त्यस पछाडि जङ्गलमा चाहिँ अब जस्तै यो निषेधित गरिएको क्षेत्रमा चाहिँ आफू लगायत अरू अब स्थानीय बासिन्दाहरूलाई पनि चोरी सिकारी गर्न जाने, यसो निहुरो टिप्न जाने, च्याउहरू टिप्न जाने, किनभने चाहिँ बाघले अक्सर मान्छेलाई खाने भनेकै निहुरी परेको बेलामा हुँदा चाहिँ त्यस्तो क्रियाकलापहरू चाहिँ नगर्नलाई चाहिँ हामीले एकदमै जनस्तरबाट नै तपाईँहरू सबैले चाहिँ यसको चाहिँ जनचेतना फैलाउन जरुरी हुन्छ। विद्यालयहरूमा विभिन्न कार्यक्रमहरू गरेर हरेक शुक्रबार चाहिँ विद्यालयहरूमा चाहिँ हामीले चाहिँ यस्ता कार्यक्रम गर्नुपर्छ कि वन्यजन्तुबाट चाहिँ कसरी जोगिने, आफू कसरी जोगिने र अरूलाई कसरी जोगाउने भनेर चाहिँ हामीले विद्यालय स्तरबाट अनि विभिन्न कार्यक्रमहरू गरेर जस्तै त हामीलाई चाहिँ कतिपय कुरा त यो बाघ जोगाउनु किन पर्छ, बाघ जोगाएर के फाइदा हुन्छ भन्ने मान्छेमा भ्रम छ नि त। त्यो बारेमा चाहिँ हामीले चाहिँ अब रेडियोहरूमा जस्तै उपभोक्ता समितिहरू छ अनि तपाईँहरूको यो मध्यवर्ती क्षेत्र छ, त्यो मध्यवर्ती उपभोक्ता समितिले चाहिँ जिङ्गलहरू बनाएर होइन रेडियोमा टिभीमा समाचारहरूमा चाहिँ जिङ्गल बनाएर चाहिँ वन्यजन्तुबाट कसरी जोगिने, बाघ संरक्षण गर्दा के फाइदा हुन्छ भनेर चाहिँ जिङ्गलहरू बनाएर चाहिँ सम्पूर्ण आम जनमासमा चाहिँ यो कुरा चाहिँ पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। म कार्यक्रमको सुरुमा विशेष गरेर पछिल्लो अवस्थामा यहाँहरू संरक्षणमा लागिरहनु भएको छ, प्रगतिशील मध्यवर्ती सामुदायिक वनका छक्कबहादुर विकास सर हुनुहुन्छ। तपाईँ पहिला संरक्षणमा लाग्दा र अहिले के चिज फरक पाउनुभएको छ? पछिल्लो अवस्थामा मानव वन्यजन्तु सह अस्तित्व कायमका लागि तपाईँहरूले खेलिरहनु भएको भूमिका के छ र विभिन्न कठिनाइ होला नि, त्यही पनि कठिनाइका बावजुद पनि अहिले तपाईँहरूले खेल्नु भएको भूमिका के छ, छोटकरीमा आफ्नो नामसहित भन्नेलाई अनुरोध गर्छु।
विशेष गरी हामी निकुञ्जभित्र रहिसकेपछि निकुञ्जको कानुन प्रक्रिया सबैभन्दा वन्यजन्तुलाई नै संरक्षण गर्ने, त्यसलाई एकदमै सही तरिकाले राख्ने र त्यसको हेरचाह गर्ने भन्ने छ। तर हामी निकुञ्जभित्र भएको कारणले विभिन्न समस्याहरू, विभिन्न दुःख कष्टहरू झेल्दै अनि विभिन्न कुराहरू त्यसमा आफ्नो ज्यान बचाउँदै, अन्नबाली पनि बचाउँदै, उसलाई बचाउँदै अहिलेसम्म हामी आइरहेका छौँ। र कार्यक्रम विभिन्न किसिमले कार्यक्रम पनि भइरहेको छ। बाघ आएपछि के गर्ने, अरू वन्यजन्तु आएपछि के गर्ने भनेर विभिन्न किसिमले हामीलाई कार्यक्रम दिइराख्नु भएको छ। र हामीले पनि हाम्रो वनको हिसाबमा दाउरा घाँस खोल्दाखेरि हाम्रो जुन निश्चित ठाउँ छ, एरिया छ, हाम्रो सामुदायिक वन छुट्याइएको छ, मध्यवर्ती क्षेत्रभित्र रहन्छ त्यो। विशेष गरी स्थानीय तहसँग जोडिन्छ र मध्यवर्तीसँग जोडिन्छ हाम्रो वन। हामी त्यही वनमा जाँदा हामी ठेली काट्ने सिस्टम छ, निकुञ्जसँग हामी समन्वय गर्छौँ, त्यसपछि गएर मध्यवर्तीसँग समन्वय गर्छौँ, त्यसपछि हामी हाम्रो एउटा ऊ छ, विधान छ, त्यही विधानमा रहेर हामी ठेली काट्छौँ।
र हाम्रो उपभोक्तालाई हामी त्यही ठेली अनुसार हामी निश्चित टाइममा खुलाएर काम गर्छौँ। घाँस दाउरा विभिन्न किसिमको
यो त तपाईँहरूको घाँस दाउराको कुरो भयो, एकैछिन हजुरलाई रोकौँ। विशेष गरेर अब तपाईँहरूले अहिले वन जङ्गल जाँदाखेरि पहिलेको भन्दा पनि अहिले अब बाघ पनि बढिरहेको अवस्था छ। यो अवस्थामा तपाईँका उपभोक्ताहरूलाई कसरी सचेतना जगाइरहनु भएको छ? तपाईँहरूको हिजोको आनीबानी र अहिलेको आनीबानीमा परिवर्तन भएको छ कि छैन, के छ?
अहिले निश्चित नै परिवर्तन भएको छ, पहिलाभन्दा धेरै परिवर्तन भएको देखिन्छ। पहिला अब जथाभावी जाने आउने, अब निकुञ्ज नलाग्दा त्यस्तो थियो, कुनै रात अधरात अर्थात् कुनै त्यो समयअनुसार कुनै मापन थिएन। अहिले समय छ, निश्चित छ, परिवर्तन भएको छ। यहाँ बाघ आइराखेको छ, क्षति हुन्छ भन्ने सबैलाई थाहा छ। र अब परिवर्तन नहुने भन्ने कुरा छैन, परिवर्तन भइराखेको छ, एकदमै परिवर्तन भएको अवस्था हो अहिले।
यहाँ भएका छन् कि तपाईँहरूले वैकल्पिक अथवा जङ्गली जनावरले तपाईँहरूको बाली खाएको अवस्था छ भने वैकल्पिक खेती पनि गर्नुभएको अवस्था छ कि के छ, यस विषयलाई पनि अलिकति जोडेर भनिदिनु होला।
नमस्कार, मेरो नाम लालबहादुर ओली, म जिरी सामुदायिकको अध्यक्ष। अहिले चाहिँ जनावरबाट त्यति नोक्सानी त भइरहेछ। जो अहिले हाम्रो सिबिओको साथीहरू हुनुहुन्छ, उहाँहरूले बेला मौकामा गएर सामुदायिकभित्र बैठक गराएर उपभोक्तालाई सचेतना दिनुहुन्छ। जङ्गलतिर जाँदाखेरि एक्लै नजानु होला, अब ग्रुप बनाएर जङ्गलतिर जानु होला भनेर भन्नुभएको छ। र दोस्रोतिर के छ भने अब दिनमा बाघले त्यति नोक्सान नगरे पनि राति आएर घरमा बाख्राहरू, बङ्गुरका पाठापट्टिहरू लगेको अवस्था छ। पहिलेको भन्दा बाघ बढिरहेछ र पर्यटकहरू त पहिलेको भन्दा धेरै नै आएका छन्। हामीहरूको यसमा सामुदायिकभित्र कुनै मचानहरू पनि छैनन्, पर्यटक होमस्टेहरू पनि छैनन्। अब कुनै सङ्घ संस्थाहरूले सहयोग गरे बापत यसो मचानहरू पर्यटकहरूको लागि पर्यटकीय स्थल या पिकनिक पार्कको व्यवस्था भइदिएमा अझ राम्रो हुन्थ्यो भन्ने आशा छ मलाई।
यहाँले चाहिँ अहिले उठेका विषयवस्तुभन्दा अलिक पृथक फरक, जस्तो संरक्षणकै लागि तपाईँहरूको इको क्लब छ, त्यो सँगसँगै विद्यार्थीहरूलाई तपाईँहरूले सचेतनामूलक कार्यक्रमहरू पनि कसरी दिइरहनु भएको छ, सारांशमा 2 मिनटभित्र रहने गरेर आफ्ना कुरा राखिदिनु अनुरोध गर्छु।
यो संरक्षण शिक्षासँग सम्बन्धित कुराहरूलाई विद्यालयमा विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने, सचेतनामूलक कार्यक्रमहरू जस्तै हाई जवाब, नाटक, त्यस्तै गरेर विद्यार्थीहरूलाई पनि निकुञ्ज हुन्छ या अन्य विभिन्न संस्थाहरू सम्बन्धित संस्थाका व्यक्तिहरू आमन्त्रित गरेर हामी विद्यार्थीहरूलाई पनि त्यो सानो क्लास लिएर उनीहरूलाई सचेतना दिने कार्यक्रम गरिएको छ। यसपटक पनि हामीले गएको वैशाख महिनामा हाम्रै यसै निकुञ्जका रेन्जर साहब हुनुहुन्थ्यो, उहाँ आएर हामीलाई दुईपटक हाम्रा विद्यार्थीहरूलाई त्यो सचेतना सम्बन्धी कार्यक्रमहरू वन्यजन्तु र मानव बिचको जो द्वन्द्व छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र वन्यजन्तुबाट बच्नको लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ र वन्यजन्तु संरक्षण गर्न किन आवश्यक छ भन्ने बारेमा सरहरूले हाम्रो विद्यार्थीहरूलाई, खास गरी माथिल्लो क्लासका विद्यार्थीहरूलाई दुईपटक त्यो सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। यसै गरिकन हाम्रो अध्यक्ष दलबहादुर खड्काज्यूकै सक्रियतामा पनि हामीले 3वटा क्लासहरू सञ्चालन गरेका थियौँ अर्को पृथक समयमा।
जस्तो क्लासको कुरा गर्दा अलिकति प्रष्ट हुने गरेर भनिदिनु होला, किनभने यो आम नागरिकले पनि बुझ्ने कुरा हो। बाघबाट जोगिने विषयवस्तु थिए भने कसरी कसरी थियो, हात्ती थियो भने के थियो, त्यो विषयमा पनि अलिकति प्रष्ट पारिदिनुहोस् न।
त्यो यस्तो छ,
अथवा बाघैबाट जोगिनलाई कस्तो खालको सावधानी अपनाउनु पर्ला, जङ्गल जाँदा के कुरामा सावधानी अपनाउनु पर्ला, यी कुराहरूलाई पनि अलिकति जोडेर।
बाघबाट जङ्गल जाँदाखेरि उहाँहरूले जङ्गल जाँदाखेरि हामीले अलिकति त्यो हामी विभिन्न प्रकारका सेन्टहरू घसेर अर्थात् अलिक चर्को रङको कपडाहरू लगाएर जान हुँदैन। जङ्गलसँग मिल्दोजुल्दो खैरो खाले अथवा हरियो लाटेपाटे खालको, जङ्गलसँग म्याच गर्ने खालको, वन्यजन्तु पनि नतर्सिने खालको कपडा लगाएर जाने। अनि जङ्गल जाँदाखेरि सेन्टहरू घसेर नजाने। त्यसले गर्दाखेरि त्यसले उनीहरूको घ्राण शक्ति अथवा सुन्ने शक्ति मानिसको भन्दा धेरै गुणा बढी हुन्छ र उनीहरूले त्यो मान्छे आएको थाहा पाउँछ र बाघले थाहा पायो भने आक्रमण गर्ने सक्ने सम्भावना पनि अलिक बढी नै हुन्छ। र त्यस्ता कुराहरूमा पनि हामीले सचेतनाहरू अपनाउनु पर्ने हुन्छ। र जङ्गल जाँदाखेरि हामी घाँस काट्ने नियममा एक्लै एक्लै गएपछि धेरै घाँस काटिन्छ, राम्रो घाँस भेटाइन्छ भन्ने हिसाबले एक्लै एक्लै घाँस काट्न जाने चलन पनि हुन्छ। अब त्यस्तो नगरेर समूहमै जाने, अझ सकिन्छ भने एकजनाले पालो पालो गरेर चार चार पाँचजना समूह गएको छ, एकजनाले चाहिँ वरपर यसो रेखदेख गर्ने, चारजनाले काट्ने, अनि फेरि पालो पालो गरेर त्यसरी काट्न सकिन्छ। च्याउ टिप्ने बेला पनि हामी एक्लै एक्लै दौडेको जस्तो धेरै जसो हुन्छ, त्यस्तो बेला त्यस्तो गर्नु हुँदैन। र त्यस बेला चाहिँ अलिकति सचेतना अपनाउनु, बाघले चाहिँ निहुरेको अवस्थामा पछाडिबाट हमला गर्ने यो बाघको नेचर हुने भएको हुँदा त्यतातिर अलिकति सजग हुनुपर्छ, होहल्ला गर्नु हुँदैन। अलिकति बाघबाट बच्नको लागि चराचुरुङ्गीको आवाज, अनि त्यसै गरी बाँदरहरूको, अन्य मृगहरूको तिनीहरूको चाहिँ लक्षण, तिनीहरू तर्सिएको अवस्था, चराहरू कराइरहेको अवस्था देखियो भनेपछि त्यहाँ नजिक कतै बाघ रहेको अनुमान गर्न सकिन्छ।
हवस्, धन्यवाद। यो कुरा तपाईँहरूले विद्यालयका विद्यार्थी मार्फत सचेतना जगाइरहनु भएको अवस्था छ।
हजुर, हवस् हवस्।
हवस्, हामी फेरि जोडौँला। विशेष गरेर यतापट्टि हुनुहुन्छ, त्यहाँ पर नामसहित भनिदिनु होला, तपाईँले अहिले कसरी आफ्ना आनीबानीमा परिवर्तन गर्नुभएको छ पहिले र अहिलेमा? तपाईँले आफ्नो नामसहित अथवा चाहे जङ्गल जाँदा होस् चाहे अन्य खालका क्रियाकलापमा तपाईँहरूले अहिले खेल्नुभएको भूमिका के छ, अथवा पहिला तपाईँहरू कसरी जानुहुन्थ्यो होइन वन्यजन्तुको जोखिमबाट जोगिनलाई तपाईँहरूले के गरिरहनु भएको छ, त्यो सँगसँगै तपाईँले तपाईँको समुदायका व्यक्तिहरूलाई अरूलाई पनि यस विषयमा जानकारी गराउनु भएको छ कि छैन, के छ थोरै बताइदिनुहोस् त।
नमस्ते, मेरो नाम सबिना कुमारी डाँगी, म ढकेरी मध्यको कोषाध्यक्ष। अनि पहिलाभन्दा अब जङ्गल जाँदा पनि अब धेरै समूहहरू मिलाएर जाने, अनि त्यहाँदेखि अब चाउचाउहरूको कागजहरू अब खाएर उता जङ्गलहरूमा नफाल्ने, अनि त्यहाँ बाघहरू आउँदाखेरि अगाडिदेखि भाग्ने,
हवस्, धन्यवाद।
यस्तै यस्तै।
तपाईँसँग हामी फेरि जोडिन्छौँ। हामीसँग कविन्द्र परियार सर हुनुहुन्छ। विशेष गरेर पछिल्लो अवस्थामा सञ्चार माध्यमले यो संरक्षण सम्बन्धी विशेष गरेर मध्यवर्ती क्षेत्रभित्र मानव वन्यजन्तु सह अस्तित्वका विषयमा समाचारहरू कहिलेकाहीँ अलिकति गलत तरिकाले वास्तविक स्तरमा समुदाय स्तरमा नपुगेर वास्तविक तथ्य नबुझिकन सम्प्रेषण भइरहेका घटनाहरू आउँछन्। त्यसका लागि आम सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरूले संरक्षणका सवालमा त्यसमा पनि विशेष गरेर यो मानव वन्यजन्तु बिचको द्वन्द्व हुँदाखेरिका खबरहरू कसरी सम्प्रेषण गर्नु पर्ला, जसले गर्दा समुदायका नागरिकहरूलाई पनि न्याय हुने र मानव र वन्यजन्तु बिचको अस्तित्व कायमका लागि सहयोग पुग्छ भन्ने विषयमा थोरै आफ्नो नामसहित आफ्ना विचार राखिदिनलाई अनुरोध गर्छु।
धन्यवाद हुमारी सर, नमस्कार। विशेष गरी यहाँले उठाउनु भएको प्रश्न अत्यन्तै सान्दर्भिक छ। बाँके राष्ट्रिय निकुञ्जका जुन जति पनि अहिले बफर जोनमा बस्ने बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू पक्कै पनि एक हिसाबले बाघ भन्ने बित्तिकै तर्सिने अथवा बाघको नाम सुन्न बित्तिकै अलिकति मान्छेले आफ्ना आनीबानीहरू नसुधार्दा र आफ्ना जुन दैनिक गतिविधिहरूलाई अलिकति परिमार्जन नगर्दा त्यस्ता घटनाहरू आउन सक्छन् भन्ने चाहिँ हो। तत अलिकति थोरै अहिले जुन मानव वन्यजन्तुको सहअस्तित्वको कुराहरू चलिरहेको छ, यसमा विशेष गरी यस क्षेत्रमा सञ्चालित यो चोरी सिकारी नियन्त्रण युवा अभियान समूह, त्यसै गरी यो मध्यवर्ती क्षेत्रका पदाधिकारीहरूको भूमिका अत्यन्तै सराहनीय छ र उहाँहरूले अहिले विशेष गरी हरेक क्षेत्रमा जति पनि सामुदायिक वनहरू छन् ती सामुदायिक वनहरूमा रहेका उपसमूहहरूमा गएर अहिले सूचनामूलक कार्यक्रमहरू, त्यस्ता अन्तर्क्रियात्मक कार्यक्रमहरूको आयोजना पनि गरिरहनु भएको छ र यसले गर्दा अलिकति थोरै पछिल्लो समयमा मानव र वन्यजन्तुको सम्बन्ध एउटा सकारात्मक पथतिर लम्केको जस्तो अनुभूति हुन्छ।
हुनुहुन्छ तपाईँको अनुभव, तपाईँले संरक्षणमा खेलिरहनु भएको भूमिका र तपाईँले तपाईँको समुदायसँग अहिले कसरी सचेतनाका कार्यक्रमहरू अथवा सचेतनाका कुराहरू जगाइरहनु भएको छ, अथवा पहिले र अहिले तपाईँ आफै पनि केही परिवर्तन भएको पाउनु भएको छ कि, थोरै एक मिनटभित्र आफ्नो अनुभव सेयर गरिदिन अनुरोध गर्छु।
धन्यवाद। अनि त्यसमा चाहिँ हामीले धेरै कार्यक्रमहरूमा हिँडिरहेका छौँ। अनि कार्यक्रममा हिँड्दाखेरि जुन व्यक्ति समुदायमा कसरी उ गर्ने त भन्नुभयो होइन सरले क्वेसन, त्यसमा चाहिँ हामीले समुदायमा जाने अनि जनचेतना कार्यक्रमहरू त सरहरूले दिइराख्नुहुन्छ माथिबाट, हामी त्यसमा चाहिँ कार्यक्रम गरिरहेका छौँ।
हजुर,
अनि जङ्गलहरू पनि हामी गस्ती गइरहेका छौँ। अनि त्यसको आनी बानीहरू कस्तो हुन्छ भन्ने कुराहरू कार्यक्रममा हामीलाई सरले भनिराख्नु भएको छ। अनि त्यसबाट पनि जानकारी हुन्छ। अनि गस्ती जाँदाखेरि चोरी सिकारीलाई कसरी हामीले त्यो सबै मिलेर कसरी उहाँहरूलाई सचेतना दिने भनेर अनि पहिला उहाँहरूलाई यस्तो पहिलाभन्दा त धेरै न्यूनीकरण भएको छ। अनि
हस्, धन्यवाद। हामीसँग वडा अध्यक्ष हुनुहुन्छ, विशेष गरेर हाम्रो वडा नम्बर 9 समग्र समस्याका विषयमा पनि उहाँ एकदम जानकार हुनुहुन्छ। उहाँसँग हामी अब दोस्रो चरणमा उहाँका कुरा र वडा कार्यालयले संरक्षणमा खेलिरहेका भूमिकाहरू अथवा समुदायका नागरिकहरूलाई कसरी चेतना जगाइरहेको छ भन्ने विषयमा दोस्रो चरण अब हामी आउनेछौँ। त्योभन्दा पहिला म ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का हुनुहुन्छ। यहाँ लामो समयदेखि संरक्षण भनेर लागिरहनु भएको छ। पछिल्लो अवस्थामा तपाईँहरूले खेलिरहनु भएको भूमिका र समुदायमा आएको चेतना के छ, यसमा चाहिँ आफ्ना कुरा राखिदिनलाई म अनुरोध गर्छु।
हामीले विद्यालयमा ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको आयोजनामा र सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा विद्यालयहरूमा हामीले संरक्षण शिक्षा कार्यक्रम जस्तै सरले भनिसक्नु भएको छ, यो जैव विविधताको संरक्षण किन गर्ने, कसरी गर्ने र आफू चाहिँ वन्यजन्तुबाट कसरी बच्ने र उनलाई पनि कसरी बचाउने, एक अर्काको सहअस्तित्व कसरी कायम गर्ने भन्ने विषयका सचेतना कार्यक्रमहरू, हाजिरजवाब प्रतियोगिताहरू हामीले विद्यालयहरूमा गर्ने गरेका छौँ भने हरेक समूहमा यो सामुदायिक वन अन्तर्गतका समूहहरू 6वटा समूहहरू छन्, 3वटा सिबिएपीका 3वटा इकाइहरू छन्। ती इकाइहरूमा पनि हामीले पटक पटक कार्यक्रमहरू गरिरहेका छौँ, सचेतना कार्यक्रमहरू गरिरहेका छौँ र अहिले धेरै नागरिकहरू सचेत हुनु पनि भएको छ। जङ्गल जाँदाखेरि बाँके राष्ट्रिय निकुञ्ज छ या छैन भन्ने कुनै पनि फिल हुँदैन थियो भने पहिला, अहिले चाहिँ हाम्रो यो कार्यक्रमले गर्दाखेरि, हाम्रा यो चाहिँ हरेक दिनका गतिविधिले गर्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज छ, यहाँ हिंसक वन्यजन्तुहरू पनि छ, बाघ पनि छ, गाउँमै बाघ छिर्दिन सक्छ, जङ्गलमै बाघ हुनु अवर्जन सामुदायिक वनभित्र पनि आउन सक्छ भनेर चाहिँ सबैमा चेतना जागेको छ। हामीले सामुदायिक वन उपभोक्ता समूहहरूलाई पनि भनेका छौँ, सामुदायिक वन खोल्दाखेरि पुर्जी सिस्टम बाँके राष्ट्रिय निकुञ्जबाट अनुमति लिएर ढकेरी मध्यबाट सिफारिस लिएर मात्र सामुदायिक वनहरू खोल्न होला। त्यो सबैलाई त्यो खुल्यो भने चाहिँ सबैलाई थाहा हुन्छ, जानकारी हुन्छ, गस्ती पनि हुन्छ र त्यहाँ अप्रिय घटनाहरू नघटोस् भन्नका लागि पनि उहाँहरूलाई हामीले सचेतना गरिरहेका छौँ भने हामीले अर्को यो किसानहरूको आय आर्जनमा टेवा पुगोस् भन्नका लागि जेडएसएल नेपाल मार्फत, जेडएसएल र इन्डियाको साझेदार संस्था यी दुईटाको मार्फत हामीले चाहिँ अहिले 30वटा बाख्राका खोरहरू चाहिँ बनिसकेका छन् भने हामीले अब यहाँ अन्य गतिविधिहरू पनि अब लगतै भइरहेका छन्। यही समूहमा, यही समुदायमा पछि परेका न्यून स्तरका घरधुरीहरूलाई चाहिँ समेटेर एउटा घुम्ती कोषको स्थापना पनि हामी ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको पहलमा, इन्डोडेको आर्थिक सहयोगमा, जेडएसएलको आर्थिक सहयोगमा हामी त्यो चाहिँ एउटा 5,40,000को घुम्ती कोष पनि निर्माण गरेका छौँ भने विभिन्न अरू सङ्घ संस्थाहरूको मार्फत हामीले यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नका लागि 400 मिटर तारबार गरेका छौँ र हामी लगतै अब फेरि हाम्रो मध्यवर्ती क्षेत्र उपभोक्ता समिति अन्तर्गत मार्फत जेडएसएल र इन्डियाको आर्थिक सहयोगमा हामीले लगतै तारबार, जैविक तारबार निर्माण गर्दैछौँ। 200 मिटर जैविक तारबार गर्दैछौँ भने हामीले लगभग 50-60वटादेखि लगभग 60, 70, 80वटाको हाराहारीमा सडक बत्ती पनि हामीले जङ्गलको छेउका बस्तीहरूमा सडक बत्ती पनि निर्माण गर्ने तयारीमा छौँ। लगतै अब तपाईँको 10-15 दिनभित्रमा त्यो सकाउने तयारीका साथ हामी लागेका छौँ र हामीले यो क्षेत्रमा लाग्दै गर्दाखेरि यहाँका मान्छेहरूको आनीबानीमा के परिवर्तन भयो या भएन भन्ने विषयमा चाहिँ अब सबैले भनिसक्नु भएको छ, सबै जानकार भइसक्नु भएको छ र हामी यो विषयमा भनिराख्नुपर्छ जस्तो लाग्दैन। र हामीले अब यो बाँके राष्ट्रिय निकुञ्ज लागिसकेपछि यहाँको आर्थिक जस्तो स्थितिको माथि उठ्यो कि उठेन, आम्दानी केही भयो कि भएन भन्ने कुरामा अप्रत्यक्ष रूपमा आम्दानी नभएको होइन, भएको छ। कतिपय हात्ती हेर्न आउने पाहुनाहरू आउनुहुन्छ, टुरिस्टहरू आउनुहुन्छ, हात्तीसार हेर्न आउनुहुन्छ। नजिकै हाम्रो झिझिरी खोला छ, त्यहाँ सामान्य ताल तलैया पनि छन्, त्यहाँ नआउने आउने पनि यो निकुञ्ज नलागेको भए सायद त्यो पानी सुक्थ्यो होला। अहिले त्यहाँ पानी रहिरहँदा चाहिँ आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ र उहाँहरू आउँदै गर्दा के आम्दानी भयो त भन्ने हुनसक्छ। मैले आम्दानी नलिए पनि कुनै न कुनैले यहाँको चाहिँ घरधुरीहरूले आम्दानी लिएको अवस्था छ र यहाँको चाहिँ अब यो संरक्षणको क्षेत्रमा हामीले अझै यहाँ जनताका किसानहरूका माग अनुसारको कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सक्यौँ, गर्न सक्यौँ भने यहाँ चाहिँ आर्थिक स्थिति उठ्नुका साथै यहाँको पर्यटन प्रवर्धन पनि हुन सक्ने चाहिँ हामीले चाहिँ देखेका छौँ र हामी यस्तै यस्तै गतिविधिका कामहरू गरिरहेका छौँ ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समिति मार्फत। र आउँदा दिनहरूमा नै हामीले यो पर्यटन प्रवर्धन गर्नको लागि, यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्नको लागि प्रदेश सरकारसँग पनि हामीले चाहिँ कार्यक्रम माग गरेका छौँ भने विभिन्न सङ्घ संस्थाहरूलाई पनि यो कार्यक्रमहरू चाहिँ यहाँ पर्यटन प्रवर्धन गर्नको लागि हामी कसैले रोकेर रोक्न नसकिने आन्तरिक पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले रोकेर पनि रोक्न सक्दैनौँ। त्यसैले बरु त्यो ठाउँलाई नै व्यवस्थापन गरिदिउँ भनेर चाहिँ हामीले सङ्घ संस्थाहरूबाट पनि भनिरहेका छौँ र भोलिका दिनहरूमा त्यो होला नहोला र आउँदा दिनहरूमा हामी सबैले यो संरक्षणको पाटोमा सबै एकबद्धता साथ लाग्ने प्रतिबद्धता हामी सबैले गरेका छौँ। सिबिएपयु ढकेरी मध्य क्षेत्र उपभोक्ता समिति, यहाँको नजिकैको रेन्ज पोस्ट, यहाँको नजिकैको सुरक्षा पोस्ट, हामी सबैको साझेदारीमा हामीले यहाँका जनताका समस्या, हाम्रा सबैका यहाँका चाहिँ अब आर्थिक पाटो भयो, संरक्षणका कुराहरू भए, मानव वन्यजन्तुको सहअस्तित्वका कुराहरू भए, यिनलाई कसरी चाहिँ हामीले अगाडि बढाउने भन्ने हेतुका साथ हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद नवध्वजज्यू।
धन्यवाद सर।
हामीसँग उपाध्यक्ष के अरे हाम्रो थोरै उपाध्यक्ष हुनुहुन्छ, थोरै तपाईँले चाहिँ आफ्ना अनुभव र कुरा राखिदिन अनुरोध गर्छु। कृपया हामी लगभग अन्त्य अन्तिम चरणमा आइसकेका छौँ।
अब बाघबाट बच्ने उपायहरू धेरै छन्, धेरै सिकाइसक्नु भएको छ। हाम्रो सिबिएको साथीहरूले पनि सिकाइसक्नु भएको छ, बाघबाट बच्ने, वन जङ्गलमा जाने, कसरी जाने, जाँदाखेरि भन्ने कुराहरू सबै भनिसक्नुभयो। यसमा सचेतनामूलक कार्यक्रम हामीले अझै ल्याउँदा, अझै थप्दा अझै राम्रो हुन्छ कि, प्रभावित हुन्छ कि भन्ने मलाई एकदम लागेको छ। हाम्रो वाडामा भयो, मध्यवर्तीमा भयो, आमा समूहमा भयो, स्कुलहरूमा भयो, अझै हामीले थप्दा अझै ल्याउँदा हामीलाई धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। सबै ठाउँमा, सबै घरमा, सबै दैलोमा पुगेको छैन होला होइन, त्यस कारणले अझै थप गर्दा हामीलाई राम्रो हुन्थ्यो अझै।
हस्, फेरि हामी जोडिन्छ। हस्, कार्यक्रमको पाँचौँ चरणमा प्रवेश गरेको छु। पाँचौँ चरणमा जेडिएसएल नेपालको हाम्रो चाहिँ प्रोग्राम एसोसिएट कमल रेग्मी सर हुनुहुन्छ।
सबैको भयो,
विशेष गरेर तपाईँहरूले संरक्षणमा गरिरहनु भएको कुरा र तपाईँहरू समुदायमा पुग्दा पहिले र अहिले चाहिँ आएको परिवर्तनका विषयमा, तपाईँहरूले गर्नुभएका कामका विषयमा थोरै आफ्ना कुरा राखिदिनलाई म अनुरोध गर्छु।
हजुरहरूले गर्नुभयो, सबैको भयो, म्याम गर्नुभयो।
जुलोजिकल सोसाइटी अफ लन्डन विगत 30 वर्षदेखि नेपालमा कार्यरत रहेको छ र विगत 10-11 वर्षदेखि चाहिँ हामी विशुद्ध चाहिँ नेपाल सरकारकै रडारमा बसेर काम गर्दैछौँ। र जब बाँके राष्ट्रिय निकुञ्जको स्थापना भयो, यहाँ चाहिँ एकदमै धेरै पोटेन्सियल छ, पर्यटनको हिसाबले पनि पोटेन्सियल छ र यहाँ बाँकेको वन्यजन्तुलाई जोगाउनुपर्छ भन्ने हिसाबले जुन किसिमले चाहिँ यो राज्यले चाहिँ एउटा महसुस गरेर चाहिँ स्थापना गर्यो, त्यसपछि यहाँ पनि हामीले चाहिँ काम गर्नुपर्छ। विशेष गरी बाँके राष्ट्रिय निकुञ्ज अहिले सुक्खा राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि यहाँको वन्यजन्तुहरूलाई जोगाउनुपर्छ भन्ने चाहिँ हेतुले चाहिँ जेडएसएल नेपालले काम गर्न सुरु गर्यो। र पहिलो प्राथमिकता पहिला चाहिँ हामीले चाहिँ के हाम्रो कार्य के हुन्छ भने हामीले चाहिँ निकुञ्ज क्षेत्रभित्र चाहिँ वन्यजन्तुको वासस्थान कसरी जोगाउने मा केन्द्रित भएर हामीले काम गर्छौँ। अब वासस्थान जोगाउने कार्यक्रम अन्तर्गत हामीले भित्रको चाहिँ वन्यजन्तुहरूलाई चाहिँ ताल तलाइहरूको निर्माण गरिदिने, घाँसे मैदानहरूको व्यवस्थापन गरिदिने र पर्यटनहरूको कार्यक्रम सुचारू गर्नको लागि चाहिँ फायर लाइनहरू मेन्टेनेन्स गरिदिने खालको कार्यक्रम गर्छौँ, ताकि त्यहाँको जनावर चाहिँ पानीको व्यवस्थापन, घाँसको व्यवस्थापन त्यहीँ भयो भने जनावर चाहिँ बाहिर नआओस् र यस्तो मध्यवर्ती क्षेत्रहरू जुन चाहिँ निकुञ्जसँग नजिकै भएका बस्तीहरू छन् त्यहाँ आएर चाहिँ द्वन्द्वको एउटा चाहिँ माहौल सिर्जना नहोस् भन्ने हिसाबले पहिला हामीले जनावरलाई त्यहीँ रोक्न खोज्छौँ। अब हामीले हाम्रो सबै क्रियाकलापहरू जनावर त्यहीँ रोकिन्छ भन्ने हुँदैन, केही जनावरहरू चाहिँ मध्यवर्ती क्षेत्रमा पनि प्रवेश गर्छन्। अब त्यस्ता मध्यवर्ती क्षेत्रमा प्रवेश गर्ने जनावरबाट हामी कसरी बच्न सकिन्छ त भन्ने खालका कार्यक्रमहरू पनि हामी गर्छौँ। जस्तै मध्यवर्ती क्षेत्रमा अहिले हामीले बाख्राहरूलाई जोगाउनको लागि पिपिसीहरू निर्माण गरिरहेका छौँ, सम्पूर्ण ठाउँमा धेरै ठाउँहरूमा गरिरहेको छौँ। सुरक्षित खोरहरू, भकर सुधारको कार्यक्रमहरू पनि भइरहेको छ, जैविक बारको कार्यक्रमहरू भइरहेछ भने अत्यन्तै धेरै चाहिँ मानव वन्यजन्तुको द्वन्द्व भएको ठाउँमा हामीले चाहिँ त्यो अर्ली वार्निङ सिस्टम भन्छ, पूर्व सूचना चाहिँ जानकारी गराउने खालको सिस्टमहरू एउटा इन्टरभेन्सन पनि हामीले गरिरहेको छौँ। अनि मध्यवर्ती क्षेत्रमै अब हाम्रो स्वभाव, सबैको स्वभाव चाहिँ मानव वन्यजन्तुलाई जोगाउनुपर्छ, यो जैविक विविधता जोगाउनुपर्छ भन्ने हुँदैन। समाजमा बसिसकेपछि फरक फरक किसिमका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी सचेत बनाउने त? जैविक विविधता भनेको तपाईँ जैविक यो जुन विविधता छ, वन वातावरण तपाईँ हाम्रो नै हो भनेर कसरी चाहिँ सचेत गराउने भन्ने विषयमा हामी विभिन्न समयमा चाहिँ जनचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ। र द्वन्द्व कतिखेर सिर्जना हुन्छ, जब चाहिँ कसैले कसैको क्षेत्रमा चाहिँ अनाधिकृत रूपमा गएर उसलाई असर पर्ने तरिकाको खालको क्रियाकलाप गऱ्यौँ भने नै द्वन्द्व हुने हो। त्यस्तो द्वन्द्वहरूलाई मिनिमाइज गर्न चाहिँ हामीले यही न्यूनीकरण गर्नको लागि चाहिँ मध्यवर्ती क्षेत्रमा विभिन्न किसिमका घुम्ती कोषका कार्यक्रमहरू पनि ल्याएका छौँ, ताकि त्यो घुम्ती कोषबाट मध्यवर्ती क्षेत्रका अति विपन्न वर्गका मान्छेहरूले चाहिँ केही लाभ लिएर जङ्गलमा जाने, जङ्गलमा प्रवेश उहाँहरूको कम होस्, जङ्गलमा प्रवेश नै उहाँहरूको कम भयो भने द्वन्द्व न्यूनीकरण हुन्छ भन्ने हेतुले चाहिँ हामीले विभिन्न किसिमका चाहिँ यो घुम्ती कोषका कार्यक्रमहरू पनि गरिरहेका छौँ।
लाइट लाग्यो
सँगसँगै पर्यटनका लागि हामीले विभिन्न किसिमका होमस्टेहरू प्रवर्धन गर्ने अनि फायर लाइनहरू मेन्टेनेन्स गर्ने, त्यसपछि गएर विभिन्न किसिमका यस्तै पर्यटन सम्बन्धी विषयका गोष्ठीहरू गर्ने र बाँके राष्ट्रिय निकुञ्जसँग सम्बन्धित सरोकारवालाहरूलाई पनि यहाँ चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनको कार्यक्रमहरू गर्न सकिन्छ है भन्ने किसिमका चाहिँ एउटा चेतना चाहिँ फैलाउने हिसाबले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। र विषय अनि सँगसँगै हामीले चाहिँ यो वन्यजन्तु जोगाउन हामीले चाहिँ सँगसँगै चाहिँ यो जुन राष्ट्रिय निकुञ्जका कर्मचारीहरू उहाँहरूको पनि क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सँगसँगै गरिरहेका छौँ। र अहिले पछिल्लो समय चाहिँ विशेष गरी जेडएसएल नेपालले चाहिँ जुन समुदायमा आधारित चोरी शिकार नियन्त्रण र परिचालन समूह उपसमूहका साथीहरू हुनुहुन्छ, उहाँहरू नितान्त चाहिँ आफ्नो चाहिँ एउटा व्यक्तिगत चाहिँ उहाँहरूलाई एउटा चाहिँ डिजायर भएको कारणले गर्दाखेरि यो वन्यजन्तु संरक्षणमा लागिरहनु भएको छ। न उहाँहरूलाई कसैले चाहिँ केही इन्सेन्टिभ दिएको छ, न कसैले केही रेखदेख गरेको छ। उहाँहरू जस्ता युवाहरूलाई चाहिँ संरक्षणमा चाहिँ अग्रसर गराउनुपर्छ भन्ने हेतुका कारणले गर्दाखेरि उहाँहरूको सिप कसरी विकास गर्न सकिन्छ, पहिला कुरा त उहाँहरूले सिकाउनु पर्ने कुराहरू नै उहाँहरूलाई हामीले सिकाउँछौँ। उहाँहरूले चाहिँ के कुराहरू गर्न सक्नुहुन्छ, के कुरा सिकाउन सक्नुहुन्छ, उहाँहरूलाई सिकाएर उहाँहरूले आफ्नो चाहिँ समुदायहरूमा ती जुन अघि नै शान्तिजीले भन्नुभयो हिंसक वन्यजन्तुहरू कसरी बस्ने, बाघको आनीबानी के हो भन्ने कुराका विषयमा उहाँहरूलाई विभिन्न चरणमा हामीले चाहिँ कार्यक्रमहरू मार्फत चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। र उहाँहरूले त्यही त्यहाँ सिकेका कार्यक्रमहरू चाहिँ म बाँके राष्ट्रिय निकुञ्जका म 9वटा मध्यवर्ती क्षेत्रहरूमा विभिन्न चाहिँ यो फ्रेन्च एरियाहरूमा मध्यवर्ती यो राष्ट्रिय निकुञ्जको छेउछाउको बस्तीहरूमा उहाँहरूले सचेतनाका कार्यक्रमहरू गर्दै गर्नुभएको छ। र सँगसँगै हामीले चाहिँ विभिन्न समयमा विभिन्न दिवसहरू मनाउने, विभिन्न वन्यजन्तु र जैविक विविधता सम्बन्धीका चाहिँ दिवसहरू मनाउने र ती दिवसहरू मार्फत पनि केही सचेतना होस् र बाँके राष्ट्रिय निकुञ्जको पनि यहाँ छ भन्ने खालको चाहिँ केही मेसेज जाओस् भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ।
तपाईँको अनुभव कस्तो रह्यो र अझ कहाँनिर केही चिज अभाव भएको अथवा कमी भएको जस्तो फिल गर्नुभएको छ अथवा अनुभव गर्नुभएको छ कि के छ? र पहिलो चरणमा तपाईँले तपाईँको समुदाय बिच पुग्दाखेरि चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ? पहिला उहाँहरूको र अहिले उहाँहरूको आफ्नो व्यवहारमा परिवर्तन भएको छ अथवा के छ यस विषयमा?
अहिले चाहिँ हाम्रो समुदायमा चाहिँ पहिलाभन्दा धेरै नै परिवर्तन भएको छ। जुन महिला दिदीबहिनीहरू विशेष गरी जङ्गल जाने भनेको महिला दिदीबहिनीहरू नै हुनुहुन्छ, उहाँहरू चाहिँ पहिले चाहिँ एक्लै एक्लै जङ्गल जाने र घाँस दाउरा काट्ने थियो भने अहिले चाहिँ प्राय समूहमै जानुहुन्छ र पहिलाको भन्दा अहिले चोरी सिकार नियन्त्रण पनि पहिलाको भन्दा नै कम हुँदै गएको छ। र यो सचेतनामूलक कार्यक्रम चाहिँ एकदम जरुरी छ। विशेष गरी हामी चाहिँ चोरी सिकार नियन्त्रण युवा परिचालन उपसमितिले चाहिँ विभिन्न टोल टोलमा गएर हिंस्रक वन्यजन्तुको आनीबानी र हिंस्रक वन्यजन्तुबाट कसरी बच्न सकिन्छ र जैविक विविधताको संरक्षण र महत्त्व र चोरी सिकारी नियन्त्रणको बारेमा पनि हामीले चाहिँ उहाँहरूलाई सचेतना गराइराखेका छौँ।
वन्यजन्तुबाट जोगिनलाई साँच्चीकै तपाईँ समुदायसँग पुगिरहँदा के के कुराहरूमा ख्याल गर्यो भने आफू सुरक्षित भइन्छ जस्तो लाग्यो?
विशेष गरी अब वन्यजन्तुसँग जोगिनलाई चाहिँ हामीले चाहिँ आफ्नै आनीबानी चाहिँ सुधार गर्नु पर्यो। वन्यजन्तु भनेको त हामीले वन्यजन्तुको आनीबानी सुधार गरेर त सुधार गर्न सकिँदैन, हामीले चाहिँ आफ्नै आनीबानी चाहिँ सुधार गर्नु पर्यो। विशेष गरी हामी चाहिँ समूहमै जानु पर्यो र समूहमै घाँस दाउराहरू काट्नु पर्यो र वन्यजन्तुको आनीबानीको बारे पनि हामीले चाहिँ जानकारी राख्नु पर्यो। जस्तै अब हाम्रो जङ्गल भनेको त बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएसँगै वन्यजन्तुको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र मानव र वन्यजन्तुको द्वन्द्व पनि बढ्दै गएको छ। त्यसको लागि पनि अब हामी चाहिँ आफ्नो आनीबानी सुधार गर्नलाई चाहिँ अब वन्यजन्तुको आनीबानी बुझ्नु पर्यो। अब वन्यजन्तुको अब जस्तै बाघको बारेमा, अब बाघ चाहिँ कस्तो खालको जनावर हो त, कस्तो स्वभाव हुन्छ हैन, उसको आनीबानी कस्तो हुन्छ भन्ने कुरा पनि जानकारी राख्नु पर्यो। अब जङ्गल जाँदा चाहिँ अब रातो निलो कपडाहरू, रातो कपडाहरू, सेतो कपडाहरू लगाउनु भएन। त्यसपछि बासनादार सेन्तहरू चाहिँ लगाउनु भएन र जाँदा समूहमै जानु पर्यो।
बाघको लागि सेतो राम्रो हो।
अब बाघले विशेष गरी चाहिँ बच्चा भएको अवस्थामा शिकार गर्न वा शिकार खाइराखेको अवस्थामा चाहिँ आक्रमण गर्छ र या बाघ चाहिँ बुढो छ या घाइते भएको छ, बिरामी छ भने, लामो समयसम्म भोको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ मान्छेलाई आक्रमण गर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ हामीले जङ्गल जाँदा विशेष गरी अब जङ्गल गएका छौँ भने अब बाघको पाइलाहरू पनि याद गर्नु पर्यो। अब बाघको पाइला कस्तो अवस्थामा छ, बिग्रिएको अवस्थामा छ कि होइन, घिसारिएको रगत चोइएको अवस्थामा छ कि, त्यस्तो बिग्रिएको या घिसारिएको त्यस्तो छ भने, रगत चोइएको छ भने बाघ शिकार गरेर शिकार खान लागेको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ बाघले हामीलाई आक्रमण गर्ने सम्भावना चाहिँ धेरै हुन्छ। यो कुरा पनि चाहिँ याद गर्नु पर्यो। र त्यस्तो हामीले देखेका छौँ भने हामी त्यतातिर नजाने र बाघ अब शिकार खाइराखेको छ भने पनि अब शिकार खाएको छ भने त्यस्तो अवस्थामा पनि अब बाघ चाहिँ बढी आक्रमण गर्ने सम्भावना हुन्छ। अब सानो बच्चा साथमा छ भने पनि त्यस्तो अवस्थामा पनि बाघ चाहिँ एकदम आक्रमण गर्ने सम्भावना धेरै हुन्छ। अब बच्चासँग छ भने एउटा ठुलो बच्चा ठुलो पाइला हुनसक्छ होइन, एउटा सानो बच्चाको पाइला हुनसक्छ। त्यो कुराहरू पनि याद गर्नु पर्यो। अब जङ्गलमा चाहिँ बाघ छ भने पनि पछि चाहिँ बाघको दिशाहरू गन्धहरू चाहिँ टाढैबाट आउँछ, त्यो कुराहरू पनि हामी चाहिँ याद गर्नु पर्यो जङ्गल जाँदाखेरि।
हाम्रो देवीराम थारू सर हुनुहुन्छ, उहाँ मध्यवर्तीको सचिव पनि हुनुहुन्छ। यहाँको चाहिँ अनुभव कस्तो छ, विशेष गरेर संरक्षणमा तपाईँहरूले खेलिरहनु भएको भूमिका के छ? थोरै आफ्ना अनुभवसहित हामीले हाम्रा आनीबानीमा कसरी परिवर्तन गर्नु पर्ला वन्यजन्तुबाट जोगिन र तपाईँहरूले समुदायमा खेल्नु भएको भूमिका के छ?
हजुर, धन्यवाद सर। म देवीराम थारू, ढकेरी मध्यवर्तीको सचिव। र यो जङ्गली जीव जनावरहरूको, हिंसक जनावरहरूको आनी बानीको बारेमा विभिन्न सङ्घ संस्था अथवा सिबिएपीयु र विभिन्न ऊहरूले तिनीहरूको बानी व्यवहारको बारेमा, तिनीहरूको आनी बानी र तिनीहरूबाट कसरी बस्ने, हामी कस्तो किसिम कस्तो बेला तिनीहरूलाई आक्रमण गर्न सक्छन् र तिनीबाट बच्नको लागि र तिनले गरेको क्षति, तिनले गर्ने हानिबाट बच्नको लागि
ठिकै छ।
गरम
अहिले हामीले विभिन्न कार्यक्रमहरू माग गरिराखेका छौँ। जस्तै सुरक्षित बाख्रा खोर, जुन घर गोठबाट बाख्राहरू तानेर लैजान्थ्यो, त्यसबाट बच्नको लागि हामीले यो जेडएसएल अथवा अरू संस्थाहरूबाट पनि गरेर अहिले सुरक्षित बाख्रा खोर तथा सुधारिएको भकारो आदि इत्यादि गरेर जन्तु के अरे मानव र वन्यजन्तु अथवा हिंसक वन्यजन्तुबाट द्वन्द्व न्यूनीकरणको लागि हामीले विभिन्न उहरू कार्यक्रमहरू ल्याएर अलिकति के भन्नु न्यूनीकरणतिर गइराखेका छौँ।
त्यसो त्यस्तो छेउमा साइडमा बिचमा छालिदिनु
र अहिले पहिलेको भन्दा अहिले अलि विभिन्न कार्यक्रमहरू सुनेर अथवा विभिन्न कार्यक्रममा भाग लिएर अहिले पब्लिकहरू पनि सचेत भइरहनु भएको छ। जस्तै के अरे जङ्गल जाँदाखेरि एक्लो नजाने, मोबाइल खेलाएर नजाने, कसैलाई के हुन्छ भने जहाँ पनि टिकटक बनाउँदै जाने, गीत सुन्दै जाने, गर्दै जाने हुन्छ नि, त्यस्तो किसिमको अहिले गर्नुभएको छैन। र तिनीहरूको बानी कुन अवस्थामा छ भन्ने बारेमा पनि प्रत्येक नागरिकलाई, प्रत्येक सरोकारवालालाई जो जङ्गल जान्छन् तिनी जङ्गल जाने महिला दिदीबहिनी अथवा अरू पुरुष जो सुकै तिनी सबैलाई हामीले जनचेतना जगाउने कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ।
विभिन्न सङ्घ संस्था मार्फत गएर मध्यवर्ती मार्फत हाम्रा विद्यालय मार्फत सारा जनसमुदायहरूलाई मानव र जनावरको बिचमा द्वन्द्व न्यूनीकरण गर्नको निमित्त र बाघ र मानवको बिचमा जुन भइरहेको अहिलेसम्मको जुन दुर्घटनाहरूको निमित्त सहजीकरण गर्नको निमित्त मैले सबै ठाउँमा अनुरोध पनि गरेको छु र यसरी काम भइरहेको छ। र बेला बेलामा विभिन्न सङ्घ संस्थाहरू एनजिओहरू पनि आइराखेका छन् र हाम्रो राप्ती सोनारी गाउँपालिकाले पनि मध्यवर्ती क्षेत्रभित्रमा एकदमै यो विषयलाई चाहिँ अग्र रूपमा हेरिरहेको छ।
धेरै धन्यवाद अध्यक्ष। हस्, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्ना विचारहरू राखिदिनु भयो। विशेष गरेर पछिल्लो अवस्थामा भइरहेका गतिविधिहरू र संरक्षणमा वडाले खेलिरहेका भूमिकाका विषयमा यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर मानव वन्यजन्तु सह अस्तित्व कायम गर्नका लागि वडा कार्यालय, स्थानीय नागरिक र चोरी सिकारी नियन्त्रण युवा परिचालन कमिटी छ, उहाँहरूले खेलिरहनु भएको भूमिका र समुदायका नागरिकहरू पनि वन्यजन्तुबाट जोगिनका लागि आफ्नो आनीबानीमा कसरी परिवर्तन गर्यो भने जोगिन सकिन्छ अथवा सुरक्षित हुन सकिन्छ। त्यो सँगसँगै अघि कुरा पनि आयो, वैकल्पिक खेती भइरहेका ठाउँहरूको अवस्था कस्तो छ अथवा गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय र आन्तरिक रूपमा पर्यटन प्रवर्धनका लागि हामीले हाम्रो समुदायमा हामीले कसरी भूमिका खेल्न सक्छौँ भन्ने विषयमा हामी केन्द्रित रहेर छलफल गऱ्यौँ। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा भनेको विद्यालयका विद्यार्थीहरूलाई इको शिक्षकका सरहरू मार्फत मानव वन्यजन्तु सह अस्तित्व कायमका लागि विद्यालयले खेलिरहेको भूमिकाका विषयमा पनि आज कार्यक्रममा हामी चर्चा गऱ्यौँ र आज कार्यक्रममा सहभागी भइदिनु भयो। त्यो सँगसँगै हामीलाई यो बुचापुरमा यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा शालिग्राम ग्राम सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा यहाँहरू सबै सहभागी भइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। र आजको यो कार्यक्रम उत्पादनमा सहयोग गर्ने बाँके राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र जेटिएसएललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हुमरी भट्टराई बिदा हुन्छु। नमस्कार।